हजुर नमस्ते, हजुरलाई यस कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
हजुर, अनि हजुर यस सौन्दर्य क्षेत्रमा लाग्नुभएको कति भयो?
म यो क्षेत्रमा लागेको 2 दशकभन्दा बढी भइसक्यो।
हजुर,
अब त्यसरी किटान गरेर भन्नुपर्दाखेरि 22-23 वर्ष जति भयो। 23 वर्ष जति भयो। जे होस् 23 वर्षदेखि अहिलेसम्म अब कन्टिन्यू नै छु।
आजको अवस्थामा यसलाई पेसा बनाउन सकिन्छ?
अहिलेको अवस्थामा यसलाई सकिन्छ नि, किन नसकिनु होइन। अब त्यही अब जस्तै अब मैले पनि त पेसा बनाएरै आजसम्म आज म हजुरको अगाडि आएको छु होइन।
हजुर
अब त्यही भएर अहिले चाहिँ थुप्रै दिदीबहिनीहरूले पनि अब यही पेसा यसैलाई अँगालेर होइन, ब्युटिसियनकै पेसा अँगालेर ब्युटी पार्लरहरू खोल्नु भएर आफ्नो जीविका आर्जन गरिरहनु भएको छ, चलाइरहनु भएको छ होइन, बालबच्चा पढाइरहनु भएको छ।
हजुर
कतिपय उसमा अब कोही दिदीबहिनीहरू देश विदेश गएर पनि आय आर्जन गरिरहनु भएको छ होइन।
हजुर
यसैलाई आफ्नो पेसा बनाएर हिँडिरहनु भएको छ, काम गरिरहनु भएको छ। सकिन्छ मजाले। अब कतिजना अब भनौँ न अहिले त झन् अब पहिले पहिले त त्यस्तो थियो भनेपछि होइन, पहिले त हामीले सोच्दाखेरि पनि अलिकति खुला मनले सोच्न सक्थेन नि त पहिले पहिले त। अब तपाईँको यता कस्तो भन्दाखेरि बहिनीको 5-7 वर्ष यता पनि एकदम लास्टिक चेन्ज भएको छ कि, अनि त्यही भएर सकिन्छ मजाले।
हजुर। अनि यसको स्कोपहरू के के छ?
स्कोपहरू यसको कस्तो छ भने जे होस् पहिलेको मैले अघि पनि भनेँ नि, अब पहिलेको हेरेर त अहिले धेरै स्कोप छ यसको। अब कस्तो भन्दाखेरि पहिले हजुर पहिले चाहिँ अब अलिकति सोच पनि हाम्रो त्यस्तै थियो होइन।
हजुर, के के स्कोप?
अब अहिले त सबै एजुकेटेड, सबै पढे लेखेको दिदीबहिनीहरू आउनुहुन्छ, सबैजनाले बुझ्नु भएको छ।
हजुर
त्यसमाथि यसलाई अझ सहज बनाइदिएको हाम्रो सामाजिक सञ्जालले पनि छ होइन त्यो।
हजुर
र स्कोप भन्नु हुँदाखेरि चाहिँ नि स्कोप चाहिँ कस्तो भनेपछि यसको इयर बाई इयर यसको स्कोप बढ्दैछ होइन।
हजुर
अब सुन्दर बन्ने इच्छा जसको पनि हुन्छ, सबैलाई राम्री देख्न चाहिन्छ होइन, खोज्छन् सबैजना म राम्री देखौँ भन्ने त चाहना सबैको हुन्छ नि त होइन।
हजुर हजुर
अनि र तर यो चाहिँ अब राम्रीको साथसाथै हाम्रो स्वास्थ्यसँग पनि रिलेटेड भएको हुनाले, हेल्थसँग पनि रिलेटेड छ। त्यो भएको हुनाले चाहिँ नि अब यसको स्कोप जस्तै भनौँ अहिले अब तपाईँको पहिले चाहिँ हाम्रो कस्तो हुन्थ्यो भनेपछि पहिले अब यसमा चाहिँ हामीले दुई किसिमले अब कसरी भनौँ, अब दुईवटा तरिकाले पनि हामीले यसको स्कोपलाई चाहिँ हामी एउटा त सर्भिस गरेर होइन, ब्युटी पार्लरको कोर्स गऱ्यो, सर्टेन कोर्स गऱ्यो, 6 महिना 3 महिना 6 महिना कोर्स गऱ्यो, एउटा पर्फेक्ट ब्युटिसियनको रूपमा काम गऱ्यो होइन।
हजुर हजुर
अब त्यसरी अब पार्लर खोल्यो बस्यो, त्यो थियो पहिले भने। अहिले त झन् कस्तो छ भने तपाईँहरूको अहिले चाहिँ हजुरको अहिले नेपाल सरकारले यति धेरै यसलाई राम्रो लेभलमा राख्नु भएको छ, राम्रो सोच छ। अहिले नेपाल सरकारले पनि अपर्च्युनिटीहरू धेरै दिनुभएको छ। जस्तै तपाईँको अहिले सिटिभिटी जस्तै भनौँ न, अहिले सिटिभिटीबाट पनि अहिले यसको चाहिँ नि डिप्लोमा के अरे डिप्लोमा अफ ब्युटिसियन भनेर, sorry diploma of cosmetology होइन, डिप्लोमा अफ कस्मेटोलोजी भनेर कस्मेटोलोजीको क्लासहरू सञ्चालन भइरहेको छ हाम्रो यो अहिले एउटा कलेज सिटिभिटीकै कलेज हाम्रो यो चन्द्रगिरीमा गणेश मानसिंह प्राथमिक शिक्षालय भनेर गणेश मानसिंहमा हाम्रो चन्द्रगिरीमा भइरहेको छ।
हजुर, सिटिभिटी। हजुर हजुर, कुन कुन ठाउँमा?
3 इयर्सको कोर्स हो होइन।
हजुर
अब त्यो कोर्स गरिसकेपछि त झन् अब कस्तो पहिले यो कोर्स गर्नुको लागि पहिले हामीलाई चाहिँ बाहिर जानु पर्थ्यो, जस्तै इन्डिया जान्थ्यो, कोही चाइना जान्थ्यो, कोही कतै जान्थ्यो होइन।
हजुर,
तर अहिले चाहिँ नि नेपाल सरकारले नै अहिले यहीँ सिटिभिटी अन्तर्गत सिटिभिटीले अब यहीँ सुविधा दिनुभएको छ।
3 वर्षको।
हाम्रो त्यो 3 वर्षको कोर्स हो। अब त्यो कोर्स गरिसकेपछि त झन् यसको हाम्रो लेभल त कति माथि जान्छ जान्छ कि।
हजुर
अब नेपालमा चाहिँ खासमा यसको कस्तो भनेपछि लेभल भन्दाखेरि दुईवटा लेभल मात्रै थियो कि, लेभल 1 र लेभल 2 भनेर, एउटा सहायक ब्युटिसियनको कोर्स थियो, एउटा फुल ब्युटिसियनको भनेर लेभल 2 चाहिँ ब्युटिसियनको भनेर दुईवटा सर्टिफिकेट पाइन्थ्यो कि होइन।
हजुर हजुर
अनि अब यसमा चाहिँ कस्तो भनेपछि तपाईँको कतिले बुझेको छैन कि यसको, कतिले के बुझेको छैन भने चाहिँ ब्युटिसियन कोर्स गरेर के गर्ने, कसो गर्ने, पार्लर ए म त्यो पार्लरमा अब त्यो थ्रेडिङ गरेर व्याक्सिङ गरेर गर्न, त्यो मात्र होइन नि, थ्रेडिङ व्याक्सिङ गर्ने, फेसियल गर्ने एउटा सर्भिस ठिक छ, सर्भिस दिन सक्नेहरू दिदीबहिनीहरूले सर्भिस दिएर कमाउनुहुन्छ होइन, आफ्नो उ गरेर।
हजुर हजुर
तर अर्को तरिकाले जस्तै नेपाल गभर्मेन्टले तालिम दिएको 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 छ होइन।
हजुर
अनि त्यस कारणले अब तर त्यो तालिमको लागि ट्रेनरको चाहिँ निश्चित क्राइटेरिया राखिदिएको छ कि
ए, अनि त्यो काठमाडौँ भ्यालीभित्र मात्रै हो कि अरू?
होइन होइन सबै ठाउँमा। अनि त्यसको लागि सिटिभिटीबाट लेभल 1 र लेभल 2 को सर्टिफिकेट प्राप्त भएको ब्युटिसियनहरू चाहिन्छ होइन।
हजुर। हजुर। हजुर।
अब मेन ट्रेनर लेभल 2 र प्लस सिटिभिटी अन्तर्गतकै मातहतमै पर्ने टिआइटिआईबाट टटको ट्रेनिङ अफ ट्रेनर्सको सर्टिफिकेट पनि लिएको हुनुपर्छ मेन ट्रेनरको चाहिँ होइन।
हजुर।
अनि त्यस्तो पनि त्यो क्राइटेरिया चाहिँ त्यो छ क्या।
हजुर।
अनि त्यो भनेपछि उनीहरूले अब स्कोप भन्नु न, उनीहरूले अब पार्लरै खोलेर कसैलाई त पार्लर होइन, मैले आफ्नो अब कोही आजभोलि त पहिलेभन्दा धेरै पढे लेखेका दिदीबहिनीहरू आउनुहुन्छ कि। अब पढे लेखेका दिदीबहिनी पहिले अब यस्तो हो, पहिलेभन्दा धेरै भन्दाखेरि पनि म के भन्न रुचाउँछु, पहिले त अब त्यस्तै हो नि 8 क्लास एसई यता, अहिले त मिनिमम पनि +2 गरेको हुन्छ कि सबैजना।
हजुर। हजुर, सबैले। हजुर।
भनेपछि उहाँहरूलाई सहज पनि हुन्छ पढाउन सिकाउन होइन।
हजुर।
अनि कस्तो छ भनेपछि अहिले चाहिँ नि हजुरको त्यहाँ अब उहाँहरूले त अब जस्तै भनौँ पार्लरै खोलेर बस्नुहुन्छ, कसरी सक्नुहुन्छ पार्लर, कसरी सक्नुहुन्न भने पार्लर खोलेर मात्र बस्ने, एउटै मात्र वेबाट कमाइँदैन कि, यसबाट एउटै वेबाट मात्र आय आर्जन गर्न सकिँदैन। जस्तै हामीले एज अ ट्रेनरको रूपबाट पनि त आय आर्जन गर्न सक्छौँ नि होइन।
हजुर।
एउटा मेन ट्रेनर, असिस्टेन्ट ट्रेनर भएर पर्टिकुलर होइन। अब पार्लरमा फुल टाइम दिनुपर्छ बेलुकासम्म, जस्तै अब तपाईँको बेलुका अब 6 बजेपछि क्लाइन्ट आउनुभयो भने हजुरले त्यो 6 बजेपछि अब पार्लर सटर तानेर त हिँड्ने कुरा आउँदैन होइन, बस्नुपर्छ।
आउँदैन।
तर ठिक छ, म त्यसरी फुल टाइम दिन सक्दिनँ, म पार्ट टाइम काम गर्छु भनेपछि उहाँले मजाले कोर्स कम्प्लिट गरेर लेभल सिटिभिटी अन्तर्गतबाट लेभल सिटिभिटीको मतलब एनएसटिबी नेपाल सरकारको हाम्रो नेसनल स्किल टेस्टिङ बोर्डबाट लेभल 1 लेभल 2 पास गरेर अनि टटको सर्टिफिकेट लिएर उहाँहरूले एज अ ट्रेनर होइन विभिन्न जस्तै एनजिओ आइएनजिओ बाट या नेपाल गभर्मेन्टबाट विभिन्न तालिमहरू जस्तै वैदेशिक बोर्डबाट पनि खोलिरहेको हुन्छ, गरिब निवारण कोषबाट खोलिरहेको हुन्छ, यो हाम्रो प्रधानमन्त्री कि कोषबाट पनि तालिमहरू आइरहेको हुन्छ।
हजुर। हजुर। हजुर।
तर त्यस्तोको लागि चाहिँ सिकाउनलाई चाहिँ नि हाम्रो एनएसटिबीको नेसनल स्किल टेस्टिङ बोर्डबाट सर्टिफाई भएको ट्रेनरले पढाउन पाइन्छ कि ब्युटिसियनहरूले।
ए।
अनि त्यसरी हामीले पार्ट टाइम पढाएर पनि त नि जस्तै 5 घन्टे हुन्छ कुनै कोर्स, कुनै 6 घन्टे हुन्छ, त्यसरी गरेर 5 घन्टा 6 घन्टा कुनै 3 घन्टा त्यसरी पनि हामीले तालिम दिएर यसबाट रोजगार हुन सक्छौँ कि आय आर्जन गर्न सक्छौँ। अब त्यो लगायत अब पछिको लागि चाहिँ अहिले जुन मैले अघि जोड्न खोजेँ अघिको उसमा, जस्तै अघि भन्दाखेरि हामीले अहिले कस्मेटोलोजीको क्लास भइरहेको छ नि, एकदम राम्रो, एकदमै राम्रो होइन।
हजुर।
यो अहिले मैले भनेँ नि अघि, अब यो पनि हाम्रो 3 इयर्सको डिप्लोमा कोर्स हो।
हजुर।
3 इयर्सको गर्दाखेरि यही कोर्स गर्नलाई इन्डिया जानु पऱ्यो भने होइन 3 लाख आइसी, 4 लाख आइसी, 5 लाख आइसी, अब जस्तै अब कलेज हेरिकन होइन युनिभर्सिटी हेरिकन पैसा तिरेर गर्नुपर्छ भने अहिले हाम्रो यहीँ पनि नेपालमा पहिलोचोटि छ होइन।
हजुर। नेपालमा पनि। हजुर।
अहिले सेकेन्ड ब्याच परिसक्यो होइन, सेकेन्ड ब्याच सुरु हुन लागेको सुरु हुन्छ अब दसैँ तिहार पछाडि।
हजुर।
अनि त्यो गर्दाखेरि अब हामीले यहीँ पनि नेपाल सरकारले सुविधा दिइराखेको छ भने होइन हामीले किन न कोर्स गर्ने, किन जानु पऱ्यो बाहिर।
हजुर। किन जानु पर्यो बाहिर?
अब त्यो सर्टिफिकेट 3 इयर्सको लिइसकेपछि अब ब्युटिसियनहरूको लेभल यति माथि हुन्छ नि, कुरै छोड्नु।
हजुर। हजुर।
अब त्यो चाहिँ अब रिजल्टले देखाउँछ होइन, रिजल्टले देखाउँछ।
हजुर।
तर राम्रो छ स्कोप। अब भोलि गएर तपाईँले त्यहाँबाट गरिसक्नुपछि तपाईँलाई हुनसक्छ त्यहाँबाट अझ मलाई पढ्न मन लाग्यो भन्नुभयो भने तपाईँले 2 इयर्स थपेर बाहिर गएर डिग्री गर्न जान सक्नुभयो, 2 वर्षको पनि थपेर होइन ब्याचलर गर्न जान सक्नुहुन्छ।
हजुर।
त्यो गर्न सक्नुभयो भने त तपाईँ त भोलि त सर्टिफिकेटको भ्यालु पनि थुप्रै हुन्छ। त प्लस अरूभन्दा पनि तपाईँको नलेज पनि राम्रो हुन्छ र तपाईँले आफै पनि के गर्न सक्छु अब मैले भनेर त्यही चिजलाई कन्टिन्यू गर्दै जानुभयो भने त्यो पढाइले आफै पनि के गर्न सक्छु।
हजुर।
भोलि त अब विभिन्न सिस्टमहरू चेन्ज होइन, अझ हिजोको एक वर्ष अगाडिको हामीले एक वर्ष अगाडिको कुनै पनि सरकारी निकायको सिस्टम हेर्दा अहिले एक वर्ष पछाडि चेन्ज हुँदै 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 आइरहेको छ होइन।
हजुर।
भोलि मेबी पछि त कस्मेटोलोजीकै सर्टिफिकेट पनि चाहिने जरुरी हुनसक्छ, या कस्मेटोलोजी गरेको नलेज भएको व्यक्तिहरू पनि कुनै कुनै निकायमा कुनै सम्बन्धित निकायले खोज्न सक्नुहुन्छ।
हजुर।
त्यसको स्कोप चाहिँ हाम्रो ब्युटिसियनको स्कोप अहिले धेरै राम्रो छ, ब्युटीसँग रिलेटेडै हो।
हजुर।
हजुर,
अनि यस क्षेत्रलाई समाजले कसरी हेरिन्छ अहिले पहिलाभन्दा?
अब यो क्षेत्रलाई समाजले हेर्ने दृष्टिकोण पहिलाभन्दा त धेरै धेरै फरक, धेरै राम्रो।
हजुर।
अहिले चाहिँ अब day by day, year by year धेरै राम्रो भइरहेको छ, अहिले पहिले जस्तो छैन।
अहिले जे सम्मान, अहिले सम्मान गरेर हेर्छ।
हजुर, धेरै
पहिले चाहिँ कस्तो भने चाहिँ अलिकति हुन्छ नि यस्तो हो नि त, पहिले पनि कस्तो भने उहाँहरू जस्तो हुनुहुन्थ्यो, जति जसरी बुझ्नुभयो त्यसरी बुझ्नुभयो, तर त्यति राम्ररी हेर्नुहुन्थ्यो नि।
ब्युटिसियन।
के पढ्ने जस्तै के सिक्ने काम छैन, पहिले त कस्तो नि धेरै पढे छैन भने पढाइ अनकम्प्लिट भयो, के भन्नु के गर्ने भने चाहिँ ब्युटिसियन गर्नु, ब्युटिसियन कोर्स गरेर ब्युटिसियन गरेर पार्लर खोलेर बस्छ। अब फेरि पार्लर जाने ठाउँमा पनि पार्लरवाली होइन, त्यस्तो थियो नि त।
हजुर, पार्लरवाला
अहिले कसैले त्यसरी भन्नुहोस् त छैन नि।
छैन।
अहिले त हजुरको डे बाई डे एकदमै जस अहिले त सम्मान गरेर हेर्छ। अब हेर्न पनि किन नहेरोस् होइन, अब अहिले पहिलेको जस्तो छैन नि त। अहिले त तपाईँको छालासँग खेल्नु भनेको होइन, छाला छुनु भनेको, कपाल छुनु भनेको त कपालको पूर्ण ज्ञान नभएसम्म हजुरलाई त्यो कपाल छुन पाइएन नि त।
हजुर, कपाल। हजुर, पाइँदैन।
छालाको पूर्ण ज्ञान नभएसम्म अब फेसियल किटै निकाल्नु पर्यो होइन। जस्तै कोही व्यक्ति, कोही क्लाइन्ट फेसियल गर्न आउनुभयो भने त छालाको बारेमा नलेज नभइकन होइन, र त्यो फेसियल किट कुन प्रकारको हो, त्यसमा के के प्रडक्ट, के के मोलिकुल्सहरू, के के उहरू छ, त्यो इन्ग्रिडियन्ट्सहरू त्यो थाहा नपाइकन होइन रिजल्ट पनि त राम्रो आउँदैन नि।
हजुर।
त्यही भएर अहिले चाहिँ त्यसको लागि पनि नलेज चाहिँ हुनुपर्छ, ज्ञान त्यो सम्बन्धित छालाको विषयमा छालासँग सम्बन्धित ज्ञान पनि हुन आवश्यक छ, प्लस प्रडक्टसँग रिलेटेड ज्ञान हुनु पनि आवश्यक छ क्या प्रडक्ट।
हजुर। हजुर। हजुर,
त्यस कारण त्यसको लागि त हामीले त पढ्नै पर्यो, अलिकति ध्यान दिनै पर्यो होइन, नलेज हुनै पर्यो।
नलेज हुनै पर्यो।
अनि त्यही भएर अहिले चाहिँ पहिलेको रेसियोमा धेरै राम्रो। अनि त्यस्तो भएको हुनाले पनि अहिले ब्युटिसियन अब अहिले हेर्नु न, अब कस्तो भने अब कपालै एउटा केही गर्नु पऱ्यो भने पनि मोबाइलमा क्लाइन्टहरूले मोबाइलमा लिएर आएर यस्तो चाहियो भनेर देखाउनुहुन्छ कि, फोटो देखाउनुहुन्छ होइन।
हजुर। हजुर। हजुर।
अब त्यो फोटो देखाउनु हुँदाखेरि त यो कसरी हुन्छ, के हुन्छ, के हो भन्ने चिज त ब्युटिसियनले बुझ्नु जरुरी छ नि त होइन, त्यसको ज्ञान हुनु पऱ्यो नि त।
नलेज हुनु। हजुर।
अनि त्यस कारणले अहिले त्यो चिज पढेर धेरैजनाले पढेर बुझेर आइरहनु भएको भएर अहिले चाहिँ यति धेरै पहिलेको जस्तो छैन अहिलेसम्म। र फेरि अर्को कुरा कस्तो भने अहिले हात हातमा ग्याजेट पनि भयो नि त होइन, हात हातमा ग्याजेट भयो, त्यस कारणले अब त्यो सामाजिक सञ्जालले पनि धेरै कुरा सिकाउँदो रहेछ कि।
हजुर। हजुर।
अब नेगेटिभ मात्रै नसोचौँ, पोजिटिभली पनि हामीले हेर्दाखेरि धेरै कुरा अब सुन्दर हुन आवश्यक छ, राम्री देख्नु जरुरी छ होइन, सबैलाई राम्री बन्न मन लाग्छ होइन, कुन ठाउँमा कुन ठाउँ राम्रो छ, कुन ठाउँ अलिकति ओहो यस्तो छ, हो यहाँ भएको, त्यो सोचेर अब सबैजना अहिले चाहिँ पहिलेभन्दा धेरै सोच राम्रो विकसित भइसक्यो।
हजुर, राम्रो सबैलाई लाग्छ। हजुर।
हामीलाई सुन्दर हुनु आवश्यक छ रहेछ भन्ने बुझिसक्नुभयो कि।
अनि हजुरको यात्रा कहिलेदेखि सुरु गर्नुभयो?
मेरो यात्रा सुरु गरेको भन्दाखेरि मैले अघि पनि बहिनीलाई भने, मैले चाहिँ 20 दशक, 20 वर्ष प्लस भयो, 2 दशक भइसक्यो। अब त्यही 22, 23 वर्ष, 24 वर्ष।
अनि अहिलेको अवस्थामा हजुरले कतिजनालाई ट्रेनिङ दिन सफल हुनुभयो?
अहिले त 5000 भन्दा पनि एबभ भइसक्यो होला होइन।
हजुर, धेरै।
धेरै नै धेरै नै। अब कस्तो भन्दाखेरि अब फेरि म त्यो हुन्छ नि, अब यस्तो ऊहरू गभर्मेन्टको तालिमहरू पनि यताउति त्यो दिइराख्ने भएको भएर अब त्यसमा त थुप्रै हुन्छ नि त, गर्दाखेरि 5000 एबभ नै भइसक्यो होइन। तर खुसीको कुरा के खुसी लाग्छ भने तालिम लिएका जति छन् मोर देन 80% सबै इस्ट्याब्लिस हुनुहुन्छ, सबैजना जब जे होस् रोजगार हुनु, सबैजनाले आफ्नो जब गरिरहनु भएको छ, कसैले जब गरिरहनु भएको छ, कोही विदेश जानुभएको छ।
हजुर। सबैजना। हजुर। हजुर, त्यो धेरै राम्रो कुरा।
तर यो हजुरले अघि भन्नुभयो नि, यो पेसाको अब हजुरको स्कोप भन्नुभयो होइन, अनि कस्तो हो, सबैजनाले आफ्नो आय आर्जन गरेर बस्नुपर्छ यही पेसालाई अँगालेर।
हजुर। हजुर।
स्वदेशमा पनि थुप्रैजना हुनुहुन्छ, यहीँ पनि होइन, खुसी लाग्छ।
अनि हजुरले अहिलेसम्म कस्ता कस्ता व्यक्तिलाई ट्रेनिङ दिन सफल हुनुभयो?
अब यस्तो हाम्रो कस्तो हुन्छ, विभिन्न अब कोही आर्थिक स्थितिले विपन्न कमजोरहरूलाई पनि कतिजनालाई
कमजोर, अपाङ्गता।
त मैले आफै पनि बोलाएर होइन, त्यसरी गरेर पनि तालिम दिएर राखेको, तालिम दिएर उसलाई रोजगार बनाएर अहिले त आफ्नै काम गर्नुहुन्छ उहाँहरूले होइन, आफ्नै यही मतलब पार्लरै खोलेर बस्नु भएको छ, खुसी लाग्छ कि।
हजुर।
अनि कोही अब मध्यम वर्गहरू धेरै हुन्छन्, तर कोही त नसक्ने असहायहरू हुन्छन्, उनीहरूलाई पनि अब जे होस् सिकाएर ठाउँमा जे होस् आफ्नो आय आर्जन गरेर आफ्नो जीविका गरिदिनुहुन्छ।
हजुर।
र विदेश जानेहरू पनि आउनुहुन्छ धेरै जस्तो विदेश जाने विदेश खुसी चाहिँ हजुर विदेश जाने आउनुहुन्छ।
हजुर। अहिले त सबैजना विदेशमै हुनुहुन्छ।
विदेश खुसी चाहिँ के लाग्छ भनेपछि अब विदेश जाने आउनुहुन्छ, उता गएर पनि कसै कसैले चाहिँ यही पेसालाई अप्नाएर अझ नाम पनि मेरै राखेर होइन, मेरो नाम मतलब मेरो संस्थाको नाम, मेरो तालिम केन्द्रको नाम राखेर विदेशमा पनि सेलुन खोल्नु भएको छ कि, त्यो चाहिँ मलाई एकदम खुसी लाग्छ।
हजुर। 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 हजुर, धेरै राम्रो। हजुर, अरू सामाजिक कार्यमा पनि संलग्न हुनुहुन्छ?
हजुर, अब सामाजिक कार्यमा भन्दाखेरि अब यस्तो कुरा त अलिक नभन्न पाए नि परे नि हुन्थ्यो जस्तो लाग्छ मलाई। किन भन्दाखेरि त्यो भनेको मेरो आफ्नो सामाजिक कार्य भनेको अब मैले गरेको कुनै कुरा कसै आफ्नो खुसीको लागि पनि हुन्छ होइन।
हजुर।
मलाई चाहिँ यस्तो, मलाई चाहिँ बच्चाहरू होइन, अब यो अपाङ्ग यो डिसेबलहरू हुन्छन्, उनीहरूलाई जस्तो कस्तो भनेपछि अलिकति मन अलिक भावुक हुन्छ।
हजुर।
अनि त्यस्तो त्यस्तो कुनै अब त्यस्तो चिजमा अब यो धार्मिक कुराहरूमा कामहरूमा त्यस्तोमा चाहिँ अलिकति आबद्ध, अब त्यसरी खुलेर नभन्नु होइन, अब अलिअलि अलिअलि छ छु भनौँ, अलिअलि छु।
हजुर। अबको योजना के छ हजुरको?
अबको योजना भन्दाखेरि अब त्यस्तो योजना त भन्नु भएन नि होइन,
हजुर।
योजना त अब त्यही हो, अब पढाउने अब योजना चाहिँ कस्तो भन्दाखेरि अब त्यही हो, अहिलेसम्म जसरी मैले गरिराखेको छु होइन, तालिमहरू अब दिएर अब कोही मलाई चाहिँ खासमा कस्तो भन्दाखेरि पहिले चाहिँ कस्तो लाग्थ्यो भन्दाखेरि यो दिदीबहिनीहरू विदेश जाने, खाडी मुलुक जाने, तालिम ट्रेनिङ गरेर खाडी मुलुक जाने उ गर्ने, त्यहाँको पीडा त्यहाँको हो, अहिले जस्तो थिएन नि त पहिले त, अहिले जस्तो छ पहिले त्यस्तो थिएन नि त।
हजुर। हजुर। छैन।
कति रोएको भिडियोहरू आउँथ्यो, कतिलाई उद्धार गरे के गरे भन्ने न्युजहरू सुनिन्थ्यो होइन।
हजुर।
अनि मलाई चाहिँ कस्तो लाग्थ्यो, यस्तो दुःख पाउने गरिकन होइन, 2-2.5 लाख 3 लाख खर्च गरेर अब लोनै त्यति पनि त बिचराहरूले लोनै लिएर होइन, अनि यो आमा बुवा घर परिवार सबै इष्टमित्र छोडेर होइन, अनि विदेश अर्काको देशमा गएर त्यस्तो दुःख गरेर काम गर्नुभन्दा त बरु होइन अब उनीहरूलाई यस्तो स्किलसँग रिलेटेड, सिपसँग रिलेटेड यस्तो सिपमूलक तालिमहरू सिकाएर उनीहरूलाई आफ्नै देशमा रोजगार बनाउनलाई चाहिँ मलाई एकदम मन लाग्ने कि पहिल्यैदेखि मेरो इच्छा त्यही थियो, अहिले पनि त्यही नै गरिरहेको छु होइन।
हजुर, अर्काको देशमा। हजुर। हजुर।
अब सायद पछि पनि मेरो योजना चाहिँ पछि पनि मैले यही काम गर्ने मेरो होइन। अब मैले त्यसमा सक्षम पनि भएँ, कति दिदीबहिनीहरूलाई मैले रोकेँ पनि, म यसरी जति सक्छौ तिमीहरूसँग जति छ तिमीहरूले उ गर, बरु आफैमा लोनै लिएर जाने हो, अरूको 1-1.5 वर्ष अर्काकोमा एक्सपिरियन्स गर्नु पऱ्यो या त कतै होइन अब उ गर्नु पऱ्यो, त्यसपछि चाहिँ आफ्नै देशमा बसेर त्यही एमाउन्टले सानो ठुलै किन चाहियो बिस्तारै।
आफ्नै देशमा। हजुर। हजुर, बिस्तारै।
अहिले कस्तो भने चाहिँ हामीलाई चाहिँ कस्तो हुँदो रहेछ भने मैले देखेको चाहिँ कस्तो भने यो जेनेरेसन हामीलाई त छिट्टै कि एकदम तुरुन्तै रिजल्ट चाहियो कि।
हजुर।
अब एउटा चामल खानलाई पनि त नि हामीले खेत खनेर बिउ रोपेर त्यो बिउलाई फेरि अर्कोतिर सारेर ठुलो हुन दिएर गोडमेल गरेर 3 महिना कति महिनापछि बल्ल त्यो धानको बाला झुकेर त्यसपछि त्यो धान गरेर पछि त्यसको पनि सर्टेन टाइम हुन्छ नि त, एउटा टाइममा रेडी हुने हो नि त चामल त होइन, अनि हामी खाना खान्छौँ नि होइन।
हजुर। हजुर। हजुर।
तर हाम्रो यहाँ चाहिँ कस्तो छ भनेपछि हामी मानवको हाम्रो विचार चाहिँ हामी मान्छेको चाहिँ कस्तो हुन्छ नि धारणा, अहिले मैले गरिसकेपछि भोलि मलाई रिजल्ट चाहियो, हामी वेट गर्दैनौँ।
हजुर।
जस्तै फर्मल र इन्फर्मल दुईवटा एजुकेसन हुन्छ नि। बहिनीले एउटा क्वेसन सोध्नु थियो तर मलाई भन्नु मन लाग्यो कि बहिनीले चाहिँ योजना सोध्नु भएको थियो होइन, त्यही योजनासँगै रिलेटेड हो यो पनि।
हजुर। हजुर।
अनि कस्तो भने चाहिँ मलाई चाहिँ कस्तो भन्दाखेरि यो हुन्छ नि अब तुरुन्तैको तुरुन्तै, जस्तै हाम्रो अब खासमा शिक्षा भनेको दुईवटा हुन्छ होइन, एउटा फर्मल एउटा इन्फर्मल एजुकेसन भयो होइन।
हजुर।
त्यसमा चाहिँ जस्तै हाम्रो चाहिँ भोकेसनल ट्रेनिङ भनेको इन्फर्मल एजुकेसनमा पर्छ कि, हाम्रो भोकेसनल ट्रेनिङ भनेको हाम्रो चाहिँ यो सिपमूलक तालिम भयो नि त, हाम्रो सिपमूलक तालिम भयो।
हजुर।
अब हाम्रो फर्मल पढाइ हामीले जुन 1 क्लासदेखि 15 क्लाससम्म पढ्छौँ, फर्मल पढाइ 12 होइन 15 क्लाससम्म पढ्छौँ हामी भने त्यसमा पनि त कुरेर 1 क्लासदेखि धैर्य धारण गरेर कुरेर 1 कक्षादेखि कुरेर होइन 11 12सम्म भएपछि 13 14 हामी ब्याचलरसम्म कम्प्लिट गरिसकेपछि बल्ल अनि हामीले घुम्ने कुर्सीमा बस्न रेडी हुन्छौँ नि त।
गरेर। हजुर। हजुर।
त्यो पनि कति सोर्स कति के गरेर हुन्छ, हो कि भन्नु न।
हजुर हजुर।
सो डिग्री हातमा लिएर पनि तुरुन्त काम पाइँदैन, सर्टिफिकेट हातमा लिएर पनि होइन।
पाइँदैन।
त्यो हुन्छ भने हामी यता सिपमूलक तालिममा चाहिँ के हुन्छ भनेपछि 3 महिना सिक्यो, 6 महिना सिक्यो या 1 वर्ष सिक्यो, तुरुन्त मलाई काम चाहियो कि अनि मतलब आफ्नो केही प्रगति भइहाल्यो।
हजुर
त्यसको लागि त आफूलाई एक्सपिरियन्स, अब सिकाइ पो 6 महिना 1 वर्ष हुन्छ त होइन, तर कामको प्र्याक्टिकली त्यो त प्र्याक्टिकल कुरा हो नि त।
हजुर
प्र्याक्टिकल कुरामा जति तपाईँले काम गर्नुभयो, जति प्र्याक्टिकली प्र्याक्टिस गर्नुभयो त्यति पर्फेक्ट हुने हो नि त होइन। अनि त्यसको लागि चाहिँ हामी सहनै सक्दैनौँ कि 2-4 वर्ष कसैकोमा जब गरेर यसो हात बसालेर राम्रो फिनिसिङ ल्याएर अनि त्यसपछि टक्क लगाएर त्यसपछि आफूले गर्नुपर्ने भने टक्क त्यति बेलासम्म हाम्रो इन्भेस्ट पनि रेडी भयो के इन्भेस्ट हाम्रो त्यति बेलासम्म हामीले अब फाइनेन्सियल पनि हामी स्ट्रङ अलिअलि भइसकेका हुन्छौँ होइन। अनि टक्क लगाएर आफ्नो खोलेर अनि आफ्नो काम गर्दा त्यहाँ पनि त अलिकति कम्तीमा पनि 3-4 वर्ष त धैर्य गर्नु पऱ्यो नि त।
हजुर हजुर।
त्यसपछि आफ्नो यहीँ, त्यसपछि आफ्नो खोल्दा आफ्नो काममा चाहिँ यहीँ छ फेरि यहाँ चाहिँ आफ्नो काममा।
नर्मली
अनि मैले योजनासँग किन जोडेँ भन्दाखेरि यो कुरा मेरो योजना नै कस्तो भनेपछि एकदम होपलेस भएको दिदीबहिनीहरू बरु मकहाँ आउनु होइन, केही गर्न सकिनँ, यस्तो भयो उस्तो भयो, केही गर्न सकेन, यहाँ बसेर केही हुँदैन, मकहाँ आउनुहोस्, म सिकाउँछु भन्ने मलाई चाहिँ त्यस्तो फिल हुन्छ क्या।
हजुर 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 हजुर।
किनभने यहाँ चाहिँ आफ्नो काममा यहाँ चाहिँ गर्न सकिन्छ।
सकिन्छ।
अब अरूको अन्डरमा बसेर जबमा चाहिँ अब भन्न सकिन्छ, किन सर्टेन उनीहरूको पनि अब सर्टेन स्यालेरी हुन्छ नपुग्न सक्ला, तर केही समय त गर्नु पनि पऱ्यो नि एक्सपिरियन्सको लागि।
हजुर
टेक्निकल कुरा, टेक्निकल सब्जेक्ट हो हाम्रो होइन, प्र्याक्टिस त चाहियो। अनि त्यस कारणले योजना चाहिँ मेरो अहिले पनि त्यही हो, बच्चे तालिम, राम्रो तालिम दिएर राम्रो सिप सिकाएर होइन आय आर्जन गर्न सक्ने बनाउने दिदीबहिनीहरूलाई, त्यही हो।
हजुर। नर्मली कतिसम्म लगानी गरेर राम्रो व्यवसाय गर्न सकिन्छ?
नर्मली कतिसम्म भन्दाखेरि नर्मली अब यस्तो हुन्छ भने अब त हजुरको इच्छा के छ, कस्तो छ, कस्तो खालको, अब पुरै फल सिलिङ गरेर पुरै टाक टल्काएर पुरै उ गरेर कस्तो खालको स्यालुन खोल्ने इच्छा छ, कस्तो खालको पार्लर खोल्ने इच्छा छ, त्यसमा डिपेन्ड हुन्छ।
हजुर। हजुर
होइन अब पकेट जस्तो छ न, अब हजुरको त्यसरी भन्नु हुँदाखेरि त हजुरको अब लाखौँले पनि पुग्दैन होइन, अब करोड पनि कम हुन जान्छ।
हजुर हजुर
तर अब सानोबाट स्टार्ट गर्छु भन्यो भने मिनिमम 2-2.5 लाखले पनि पार्लर खोल्न सक्छ। तर बिस्तारै हो, हामी त्यही अघि मैले त्यही भनेँ नि हजुरलाई होइन, हामीलाई छिटै चाहिन्छ, तुरुन्तै चाहियो, त्यो भएपछि गाह्रो हुन्छ।
हजुर
बरु बिस्तारै गएर बिस्तारै अगाडि बढ्दै जाँदा 2-2.5 लाखले मजाले सेलुन एउटा सानो ऊ गरेर ठिक्कको तपाईँको एउटा रुम गरेर सटर हेरेर होइन, रुम हेरेर तपाईँले 2-2.5 लाखमा पनि मजाले पार्लर खोल्न सक्नुहुन्छ।
हजुर।
यदि कसैले हुँदैन भन्नुहुन्छ भने मकहाँ आउँदा हुन्छ। कति गर्नुहुन्छ?
सुरुमा हजुरले लगानी कतिसम्म गर्नुभयो अनि फाइदा कति भयो?
ए फाइदा भन्नुहुँदाखेरि चाहिँ नि अब फाइदा त अब त्यो त नभनौँ क्यारे
हजुर
होइन, त्यो त नभनौँ क्यारे। तर अब लगानी भन्ने सुरुमा चाहिँ मेरो चाहिँ अब मैले भनेको त्यसरी होइन, तर मेरो लगानी स्टार्टिङमा मैले यहाँ ओह्रालो, हाम्रो पुरानो बानेश्वर ओह्रालोमा खोलेको थिएँ।
हजुर हजुर
हाम्रो मेरो एबभ 15, आजभन्दा 17-18 वर्ष अगाडि एबभ 15 लाक्स भएको थियो।
हजुर
मैले आफ्नो खोलेको त 17-18 वर्ष मात्र भयो।
हजुर। धेरै भएछ।
मैले चाहिँ त्योभन्दा अगाडि अरू इन्स्टिट्युटमा पढाउने काम नै भयो, त्यहीँ सिकेर त्यहीँ पढाउने काम नै गरेको थिएँ कि।
हजुर।
अनि त्यही भएर मलाई पढाउन रहर लाग्ने एकदमै।
ए
अनि यसो हेरेँ भाइ राम्रै काम रहेछ होइन, पढाएर कसैलाई एउटा ऊ गरेर होइन, ब्युटिसियनको कोर्स सिकाएर कसैलाई क्यापेबल बनाएर आफ्नो खुट्टामा उभ्याउनु भनेको पनि त आफैलाई गर्व लाग्ने कुरो हो नि त।
हजुर हजुर हजुर।
त्यही भएर म त अहिले पनि खुसी छु र मेरो योजना पनि त्यही हो।
फाइदा पनि धेरै भयो हजुरलाई।
फाइदा ठिकै अब
हजुर, धेरै धेरै धन्यवाद आफूले यति राम्रो अमूल्य समय दिनुभएकोमा हामीलाई।
होइन, हजुरहरूलाई पनि धन्यवाद। मैले जस्तो यहाँ बोलाउनु भएर जे होस् मैले जाने बुझेको आफ्नो पेसासँग सम्बन्धित केही कुराहरू मैले राख्न पाएँ, त्यसको लागि हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद हृदयदेखि।
हजुर। अनि दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अब दर्शकहरूलाई म त्यही भन्न चाहन्छु, ब्युटिसियन पेसामा आबद्ध हुनु होइन, अहिले स्कोप धेरै राम्रो छ होइन।
हजुर हजुर
सकेसम्म अब हजुरहरूले अब त्यसरी अब पहिलेको जस्तो त्यस्तो केही पनि छैन। जे होस् अहिले त धेरै राम्रो छ। अहिले पढालेखा दिदीबहिनीहरू पनि अब कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने हार्टली welcome होइन।
हजुर
यसको स्कोप धेरै राम्रो छ, इयर बाई इयर राम्रो हुँदै गइरहेको छ होइन।
हजुर,
सबैलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद हजुरलाई धेरै धेरै।